Morning people, welcome to Tanvi Vlogs. आज डे 2 इथाकामा। अब आज हामी फर्किने हो, तर अलिकति घुमेर। सो फर्स्टमा ब्रेकफास्टको लागि हामी आएको छौँ Ithaca Bakery. So it's looks like this. म कफी वेट गरिरहेको छु, सो कफी लिन्छु अनि एकछिनमा देखाउँछु है त। Stay tuned. Okay, we got our coffee, we got the cheesecake, there's a salad bowl, and I got croissant.
salad.
So ठाउँ चाहिँ यस्तो छ, ठाउँ राम्रै छ तर not too crowded, so it's really good. अब खान्छौँ अनि त्यस पछाडि एक दुईवटा ठाउँ, अनि त्यस पछाडि we'll be heading back to.
Let's go down.
So बिचमा सायद हामी अलिअलि घुमे पछाडि बिचमा चाहिँ हामी बफलोमा हल्का यसो सामान हेर्नको लागि टार्गेटतिर छिर्छौँ होला। सो देखाउँछौँ, स्टे ट्युन। स्यालेड कस्तो रहेछ त?
स्यालेड कहिले मन पर्दैन, खाएकोमा त मन पर्दैन मलाई।
यो चाहिँ चिज केक चाहिँ, चिज केक कस्तो रहेछ?
मिठो मिठो।
मिठो मिठो मिठो। थम्सअप हो इथाका बेकरीको लागि। ठिक छ।
त्यसको लागि चाहिँ।
Alright.
त्यसको लागि होइन।
अलराइट गाइस, हामी चाहिँ यहाँनिर आइसकेका छौँ। एउटामा खासै पानी धेरै रहन्छ अनि सो हामी बटर मिल्क होइन त्यो हो, त्यसमा गएन। सो त्यहाँबाट फर्केर यतातिर आएको छौँ।
फर्क्यौँ।
यो चाहिँ के थियो अरे नाम यसको, रोबर्ट ट्रेमन अर समथिङ यस्तै के छ नाम।
हामी यहाँ पनि यता के
यहाँनिर के छ लेखेको हेरौँ है त। ओके, यहाँ त सिर्फ इन्फर्मेसनहरू मात्रै छ।
के चाहिँ नाम चाहिँ बिर्स्यो।
नाम चाहिँ मैले अहिले याद भयो भने भन्छु म। सो लेक त्यो ऊ त यहीँ छ जस्तो छ, यताबाट पनि बाटो छ, एकचोटि यताबाट चाहिँ गएर हेरौँ न त। सो यहाँ चाहिँ सबै क्याबिनहरू रहेछ अनि टक्क लगाएर बुक गरेर आनन्दले बस्ने खालको होइन, के अरे बार्बिक्यू गर्ने खाने टाइपको रहेछ। हामी चाहिँ जस्ट फल मात्रै हेर्नलाई आएको, त्यसै हेरौँ अनि जाउँ भन्ने विचार हो। सो स्टे ट्युन है त, देखाउँछु म। त्यही होला, छोडिदिनु अब, थियो छैनसम्म मतलब भएन। अलिकति पानीको छेउमा आएपछि यस्तै हो, अलिकति हिलो चाहिँ छ, तर हामी आइसक्यौँ। सायद अर्को बाटो पनि रहेछ यार, तर है हिलो नभएको बाटो यताबाट छ जस्तो लाग्यो। तर ठिकै छ, अब आइसक्यो, अब कसले खोजेर बस्छ त्यो बाटो होइन। ल यो चाहिँ रमाइलो रहेछ है, यो चाहिँ वर्थ it रहेछ अलिकति। ल यतापट्टि हेर्नु ल फल। कमेन्टमा चाहिँ यस्ता नाथे झरना त ए हाम्रो नेपालमा कति छ कति छ नभन्नु होला। अब छन् त छ नेपालमा होइन, अब नेपालमा घुमिया पनि छ अलिअलि, तर त्यही हो, अब यहाँनिरको यस्तै हो, यही चिजलाई नै मेन्टेन गरेर उ गरेर बनाइरहेछ। यसलाई पुल बनाइदिएको रहेछ, तर अहिले पानीको क्वालिटी खराब भएको हुनाले स्विम नगर भनेको रहेछ। हुन त त्यस्तो खतरा ठुलो झरना त होइन, तर अब यहाँको त्यही हो, यस्तै हो। It looks good, राम्रै छ। केयरफुल है, केयरफुल। यताबाट बाटो चाहिँ रहेछ आउने। ल अब हामी एकैछिन यसो हेर्छौँ, फोटोसोटो खिच्छौँ अनि यहाँबाट निक्लिन्छौँ है त। Stay tuned. Alright गाइस, हामी यहाँनिर कैगर नेचर सेन्टर आएको छौँ।
ठुलो पनि जान्छ।
यो चाहिँ बन्द छ होइन, तर हामी यहाँनिर चाहिँ खासमा त्यो एउटा ट्री हाउस जस्तो टाइपको रहेछ, सायद बच्चाहरूको लागि रमाइलो गर्ने जस्तो छ, तर एकचोटि हेर्छौँ।
ठुलो पनि जान्छ। ठुलो पनि जान्छ। कति सिक्स छ तला, सिक्स उसको होइन स्टेयरको जस्तो लाग्यो, छ तलाको जस्तो लाग्यो।
तर बच्चा बढी होला जस्तो छ नि त भन्न खोजेको के, कस्तो छ के छ हेरौँ न। त्यसको लागि हामी यसो हेर्नलाई आउँदैछौँ।
कता हो त्यो?
यता हल्ला बढी छ, एकचोटि हेरौँ न त। स्टे ट्युन है, खोज्छौँ पहिला। ओके, भेट्न चाहिँ भेट्यौँ हामीले। खासै त्यस्तो स्पेसल त के होइन, तर
छतले केही होइन, तर त्यो पनि छतले ट्री हाउस।
पहिला भेट्न चाहिँ भेट्यौँ।
ट्री टप त्यहाँ लेखेको रहेछ नि त।
यहाँबाट छ। एन्ट्री चाहिँ यहाँबाट रहेछ। ल, यहाँ छ ल गन्दाङ गुर्दाङ ट्री हाउस। ए, तल खोल्सो पनि रहेछ नि त। तलै यहाँ पानी बगिरहेको रहेछ, कम छ तर बगिरहेको छ यहाँ।
बुढो।
यो।
यो।
ल, ट्री हाउसको एन्ट्रान्स यता रहेछ ल। खण्ड टाइपको है, जाम कि नजाम टाइपको क्या,
फर्स्ट टाइम हो मेरो त ट्री हाउसमा।
जाम कि नजाम फिलिङ हुने क्या। है है, चढेर नै थाकेला जस्तो छ। बच्चाहरूको लागि एक्टिभिटी रहेछ,
त्यही त, मजाले रहेछ त।
बच्चाहरूको लागि एक्टिभिटी रहेछ कि यस्तो यस्तोबाट चढ्ने, यसरी झर्ने चढ्ने होइन, उफ्रिने क्या।
यो यो लास्ट माथि।
ठुलो मान्छेको लागि चाहिँ यही हो जस्तो लास्ट। बच्चाहरूको लागि चाहिँ छ यहाँ माथिबाट अझै माथि चढ्ने है, यहाँ छ। ठुलो मान्छेको लागि चाहिँ यति नै हो। हुन त हामी पनि चढ्न सक्छौँ होला, I think चढ्न त हामी पनि मिल्छ होला, तर होस् चढ्दै नचढ्ने, चढ्न त सकिन्छ तर होस्। ल स्टे ट्युन। यहाँ चाहिँ यसरी नामहरू रहेछ, यस्तो यस्तो तरिकाको, लुक्स नाइस यस्तो छ। सो अब यहाँबाट हामी लेक कयुगा जान्छौँ। लेक कयुगामा एकैछिन लेक छेउछाउतिर बस्छौँ। बोटिङको हेरेको, बोटिङ एभाइलेबलै छैन, तर बोटिङ पायो भने बोटिङ गर्छौँ, नत्र भने चाहिँ एकछिन लेकतिर घुमेर त्यस पछाडि will head to Buffalo and then will head to back home. So stay tuned. Okay, हामी लेक कयुगाको नजिक आएको छौँ। हामी हिजो गएकै त्यो फलको ठ्याक्क नजिक गएको थियौँ, त्यसकै पारिपट्टि छ टेक्निकली यो। यहाँनिर सानो उहरूको बोट छ, बोट लिएर जानलाई, बोट, जेटस्कीहरू, सानो ब्रिज रहेछ यो। फिसिङ गर्दैछन् मान्छेहरू। हामी सायद उता पारी साइडमा बसेको हो होइन, अपमा चाहिँ होटल चाहिँ उता थियो। ठिक छ, एकैछिन अब यतैतिर बस्छौँ कतै, घाम लाग्यो, गर्मी हुने भयो, फेरि हल्का शीतल खोजेर एकैछिन बस्छौँ, अनि त्यस पछाडि बिस्तारै हिँड्छौँ हामी। So stay tuned. Bridge cross गर्ने कुरो आयो, च्याट्टा लाएर ब्रिज क्रस गरिन्छ अरे चाहिँ।
मोटो छ ब्रिज।
झुलुङ्गे पुल
झुलुङ्गे पुल त।
ठुलो रहेछ अरे। अरे घाम्सी, घाम्सी, घाम्सीले दुःख दिन्छ घाम्सी। गर्मी चाहिँ लास्टै के, बिहान त्यो हिट अलिक उ भएको थिएन, आमा फोहोरै फोहोर गरेको थियो।
आँसु गरेर आँसु गरेर।
यो सब यो गिजको काम जस्तो लाग्यो, डक्सको गिजको।
यति सानो यति फोहोर पार्ने हेर्दा मात्रै हुन्छ।
खान्छ के अरे होइन, खान्छ के त्यस्तो दिने गरी।
के आमा, आफूभन्दा ठुलो।
यसको त होइन होला, त्यो त गिजको हो जस्तो लाग्यो मलाई।
त्यो त देखिएन आज त।
डक्स चाहिँ देखेँ त्यहाँ, उता हो डक्सहरू छ कि त डक्सको हो कि त गिजको काम हो। ओके, यहाँ बसौँ एकैछिन। Stay tuned. Guys, हामी चाहिँ बफलोमा आइपुगिसक्यौँ। पहिला सुरु लन्च गरौँ अनि त्यस पछाडि टार्गेट छिरेर अनि बोर्डर क्रस गर्ने विचारमा छौँ। दह्रो पानी परेर ड्राइभ गर्न कति गाह्रो भयो, देखिहाल्नु होला भिडियो। सो हामी चाहिँ अहिले यहाँनिर हिजोतिर हामीले अरू चिजहरू खायौँ भने सो मलाई चाहिँ हल्का हाम्रो देशी टेस्ट चाहियो भनेर अनि इन्डियन खाना लगाएको छौँ। सो हामी यहाँ छौँ। यस्तो छ माहौल चाहिँ, खाली खाली छ। हाम्रो पहिलो खाना है, पहिलो खाना आयो, प्लाटर आयो। यसले पेट भर्छ जस्तो छ।
त्यो भने नि दुईवटा समोसा, पकौडा सब।
प्याक गरेर लगिन्छ।
धेरै भयो भने।
ल अब खान्छौँ, अर्को आउनु बाँकी छ, अहिले देखाउँला। Stay tuned. ल यता खाना आयो, खाना आयो, अब खाइन्छ। यहाँनिर यति बाँकी छ अहिलेको, अब कति सकिन्छ खान्छ अनि लिएर गइन्छ। ल अब हामी बिस्तारै जान्छौँ, खान्छौँ पहिला अनि बिस्तारै जान्छौँ है त। अलराइट गाइज, हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। बफलो साइडमा वेदर अलि बिग्रियो, थन्डरस्टर्मको पुरा वार्निङ पनि थियो अनि वेदर बिग्रियो भएर हामी खासै त्यहाँनिर धेरै टाइम बसेनौँ। टार्गेट छिर्यौँ, अलिअलि यसो हेऱ्यौँ, सामान पनि त्यति साह्रो गतिलो भेटिएन। सो that's why हामी छिटै हिँडिहाल्यौँ। सो केही पनि खिचिनँ मैले। अनि त्यहाँबाट नायग्रामा एकछिन बस्ने कि भनेको थियो, तर वेदर धेरै बिग्रेको प्लस ट्राफिक धेरै भएको हुनाले चाहिँ हामी सिधै घरै आउने डिसाइड गरेर घर आइपुग्यौँ। सो एराउन्ड 8 बज्न लाग्यो, सो घर आइपुग्यो। So this is the end for the second day of our travel. So thank you for watching. Bye bye.